हेलो साथीहरू, यस भिडियोमा आज हामी कुरा गर्नेछौँ types of goods and services अर्थात् वस्तु तथा सेवाको प्रकारको बारेमा। र यसै सिलसिलामा पहिलो रहेको छ नर्मल गुड्स अर्थात् सामान्य वस्तु। अब यहाँ विचार गरौँ लग्जरियस गुड्स अर्थात् विलासिताका वस्तुहरूको माग अर्थात् डिमान्ड चाहिँ मानिसहरूको इन्कम बढ्यो भने मात्र बढ्छ र यदि मानिसहरूको इन्कम घट्यो भने माग अर्थात् डिमान्ड पनि घट्छ। जस्तो iPhone, Tesla car, Fortuner car, यिनीहरूको माग अर्थात् डिमान्ड कतिखेर बढ्छ त? मानिसहरूको इन्कम बढ्यो भने मात्र बढ्छ। यदि मानिसहरूको इन्कम घट्यो भने माग अर्थात् डिमान्ड पनि घट्छ। त्यसैले नर्मल गुड्स अर्थात् सामान्य वस्तु भनेको के रहेछ त? इन्कम बढ्दा डिमान्ड बढ्ने र इन्कम घट्दा डिमान्ड घट्ने खालका गुड्स तथा सर्भिसेस हुन्। यो संसारका अधिकांश जसो गुड्स तथा सर्भिसेस के हुन् त? नर्मल गुड्स हुन्। भन्नुको मतलब इन्कम बढ्दा डिमान्ड बढ्ने र इन्कम घट्दा डिमान्ड घट्ने खालका गुड्स तथा सर्भिसेस हुन्। सामान्यतया यस्ता वस्तुहरू कसले बढी मात्रामा प्रयोग गर्छन् त? धनी मानिसहरूले। त्यस्तै गरी दोस्रो रहेको छ इन्फेरियर गुड्स अर्थात् कमसल वस्तु भन्नाको मतलब न्यून गुणस्तरका वस्तु। अब यहाँ बुझ्नुपर्ने कुरा न्यून गुणस्तरका चामल, लुगा, भाँडाकुँडा, तरकारी आदि कुन अवस्थामा प्रयोग गरिन्छ त भन्दाखेरि आफ्नो आम्दानी कम भएको बेलामा। यदि आम्दानी बढ्यो भने त मानिसले बासमती चामल त्यो पनि इम्पोर्टेड खालको खान थाल्छन्, लुगा पनि ब्रान्डेड लाउन थाल्छन् र तरकारी पनि सकेसम्म अर्ग्यानिक खान खोज्छन्। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त? आम्दानी कम हुँदा बढी प्रयोग गरिने तर आम्दानी बढ्दा कम प्रयोग गरिने वस्तु के हुन् त? इन्फेरियर गुड हुन् अर्थात् कमसल वस्तु। अब कमसल भनेको लो क्वालिटीका वस्तुहरू हुन्। उदाहरणको रूपमा के हुन् त? अब उदाहरण के के हुन सक्छन् त? न्यून गुणस्तरका चामल, लुगा, भाँडाकुँडा र तरकारी आदिलाई इन्फेरियर गुड्स भन्न सकिन्छ। र यिनीहरू कस्ता खालका हुन्छन् त भन्दा कस्टमरको इन्कम बढ्दा डिमान्ड नबढ्ने, डिमान्ड घट्ने। भन्नुको मतलब अब मानिसहरूले आफ्नो इन्कम बढ्यो भने लो क्वालिटी अर्थात् इन्फेरियर गुड्सको प्रयोग कम गर्छन् भने यदि इन्कम घट्यो भने चाहिँ उनीहरूले इन्फेरियर गुड्स नै प्रयोग गर्छन्। यस्ता वस्तुहरू सामान्यतया गरिब मानिसहरूले प्रयोग गर्ने गर्दछन्। त्यस्तै गरी तेस्रो रहेको छ कम्प्लिमेन्ट्री गुड्स अर्थात् पूरक वस्तु। यहाँनिर बुझौँ, बाइक पेट्रोल बिना चल्न सक्दैन, टेलिभिजन इलेक्ट्रिसिटी बिना चल्न सक्दैन, पेन पनि इङ्क बिना चल्न सक्दैन। भनेपछि यहाँ बाइकको लागि पेट्रोल, टेलिभिजनको लागि इलेक्ट्रिसिटी र पेनको लागि इङ्क के भयो त? कम्प्लिमेन्ट्री गुड्स भए अर्थात् पूरक वस्तु भए। अब यहाँनिर यदि बाइक महँगो भयो भने के हुन्छ त? मानिसहरूले बाइक कम किन्छन् र पेट्रोल पनि कम किन्न थाल्छन्, किनकि बाइक नभएपछि पेट्रोल पनि चाहिएन। त्यस्तै गरी टेलिभिजन र पेनको केसमा पनि त्यही कुरा लागू हुन्छ। भनिसकेपछि कम्प्लिमेन्ट्री गुड्स अर्थात् पूरक वस्तु भनेकै के रहेछ त? एउटा वस्तुको मूल्य बढ्यो भने अर्को वस्तुको पनि डिमान्ड अर्थात् माग घट्ने वस्तु रहेछ। यदि एउटा वस्तुको मूल्य घट्यो भने अर्को वस्तुको पनि डिमान्ड अर्थात् माग बढ्ने रहेछ। जस्तो बाइकको लागि पेट्रोल, टेलिभिजनको लागि इलेक्ट्रिसिटी र पेनको लागि इङ्क के रहेछन् त भन्दाखेरि कम्प्लिमेन्ट्री गुड अर्थात् पूरक वस्तु रहेछन्। भन्नुको मतलब एउटा आवश्यकता पुरा गर्न दुईटा वा सोभन्दा बढी वस्तु एकैसाथ प्रयोग गर्नुपर्छ भने ती वस्तुहरू के हुन् त? कम्प्लिमेन्ट्री गुड्स हुन् अर्थात् पूरक वस्तु हुन्। र यसलाई अझै सरल बनाउँदा single needs, wants or desire fulfill गर्न जोइन्टली युज गर्नुपर्ने गुड्सहरू के हुन् त भन्दाखेरि कम्प्लिमेन्ट्री गुड्स अर्थात् पूरक वस्तु हुन्। त्यस्तै गरी चौथो रहेको छ सब्स्टिच्युट गुड्स अर्थात् प्रतिस्थापक वस्तु। हामीले चियाको सट्टा कफी प्रयोग गर्न सक्छौँ, शरबतको साटो दही प्रयोग गर्न सक्छौँ र कोकको सट्टा पेप्सी युज गर्न सक्छौँ, चुरोटको सट्टा बिडी युज गर्न सक्छौँ भनेपछि यहाँ चियाको लागि कफी, शरबतको लागि दही र कोकको लागि पेप्सी र चुरोटको लागि बिडी के भयो त? सब्स्टिच्युट गुड्स अर्थात् प्रतिस्थापक वस्तु अर्थात् सट्टामा प्रयोग गर्न सक्ने वस्तु भए। यहाँनिर चियाको मूल्य बढ्यो भने के हुन्छ त? कफीको बढी प्रयोग हुन्छ यदि कफी सस्तो छ भने। अब चुरोटको मूल्य बढ्यो भने सस्तो पाएको अवस्थामा के हुन्छ त? बिडी बढी प्रयोग हुने भयो। भनेपछि एउटा वस्तुको मूल्य बढ्दा अर्को वस्तुको माग अर्थात् डिमान्ड बढ्छ र एक वस्तुको मूल्य घट्दा अर्को वस्तुको माग अर्थात् डिमान्ड घट्छ भने ती वस्तुहरू के हुन् त? सब्स्टिच्युट गुड्स हुन् अर्थात् प्रतिस्थापक वस्तु हुन्। एकको सट्टा अर्को युज गर्न सकिने वस्तुहरू के हुन् त? सब्स्टिच्युट गुड्स हुन्। दुवैले के गर्छन् त भन्दाखेरि एउटै आवश्यकता पुरा गर्छन्, भन्नुको मतलब सेम निड्स फुलफिल गर्छन्।
त्यस्तै गरी पाँचौँ रहेको छ पब्लिक गुड्स अर्थात् सार्वजनिक वस्तु। अब यहाँनिर कुरा पब्लिक गुड्सको गर्ने हो भने road, bridge, park, street lights, national security आदि के हुन् त? पब्लिक गुड्स हुन्। यिनीहरूलाई सबले युज गर्न पाउँछन्। सो वस्तु बनाउन पैसा तिर्ने नतिर्ने सबैले युज गर्न पाउँछन्। यस्ता पब्लिक गुड्समा नन एक्सक्लुडेबिलिटी अर्थात् गैर वञ्चितता र नन राइभलरी अर्थात् गैर प्रतिद्वन्द्विता। भन्नुको मतलब नन एक्सक्लुडेबिलिटी अर्थात् पब्लिक गुड्स कसैलाई प्रयोग गर्नबाट वञ्चित गर्न सकिँदैन। नन राइभलरी अर्थात् पब्लिक गुड्स कसैलाई उपलब्ध गराउँदा पनि अरूका लागि पनि त्यत्तिकै मात्रामा उपलब्ध हुन्छ, क्वान्टिटी घट्दैन भन्न खोजिएको हो। त्यस्तै गरी पब्लिक गुड्स सरकार वा पब्लिककै इफोर्टबाट उपलब्ध हुन्छ। नर्मली प्राइभेट सेक्टरले पब्लिक गुड्स उपलब्ध गराउँदैन, तर कहिलेकाहीँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अर्थात् संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत उपलब्ध गर्न नि सक्छ। चौतारा बनाइदिनु, पुल बनाइदिने आदि काम प्राइभेट सेक्टरले गरे पनि यो के हो त? पब्लिक गुड्स नै हो। त्यस्तै गरी छैटौँ रहेको छ प्राइभेट गुड्स अर्थात् निजी वस्तु। यहाँनिर कुरा गर्ने हो भने खाना, कपडा, भवन आदि के हुन् त? प्राइभेट गुड्स हुन्। प्राइभेट सेक्टर अर्थात् निजी क्षेत्रले उपलब्ध गराउँछन्। जसले किन्छ उसले मात्र प्राइभेट गुड्स युज गर्न पाउँछ। भन्नुको मतलब के रहेछ त? एक्सक्लुडेबिलिटी अर्थात् नकिन्नेले युज गर्न पाउँदैन, वञ्चित हुन्छ। त्यस्तै गरी कसैले युज गर्नाले कसैको लागि सो वस्तुको एभाइबिलिटी अर्थात् उपलब्धता कम हुन सक्छ। अर्थात् प्राइभेट गुड्समा राइभलरीको विशेषता हुन्छ, त्यस्तै गरी एक्सक्लुडेबिलिटीको पनि विशेषता हुन्छ। त्यस्तै गरी सातौँ रहेको छ इकोनोमिक गुड्स अर्थात् आर्थिक वस्तु। अब यहाँनिर हेर्ने हो भने खाना, कपडा, घर, कारको सप्लाई अर्थात् उपलब्धता के छ त? सीमित छ अर्थात् लिमिटेड छ। जति आवश्यक छ त्यति मात्रामा सप्लाई छैन अर्थात् उपलब्ध छैन। यी गुड्स के हुन् त भन्दाखेरि इकोनोमिक्स गुड्स हुन्। यिनीहरू जेनेरली के हुन्छन् त? म्यान मेड अर्थात् मानिसले बनाएका हुन्छन् र यिनीहरूको युज चाहिँ ह्युम्यानको निड्स फुलफिल गर्न अर्थात् मानिसका आवश्यकता पुरा गर्न प्रयोग गरिन्छ र यी गुड्सहरू प्राप्त गर्नको लागि मानिसहरूले प्राइस पे गर्नुपर्ने हुन्छ अर्थात् मूल्य तिर्नुपर्ने हुन्छ। त्यस्तै गरी आठौँ रहेको छ फ्री गुड्स अर्थात् निशुल्क वस्तु। अब यहाँनिर हेरौँ, air, water, sunlight, rainfall, snow आदि हामीलाई नेचरले के गर्छ त? फ्रीमा दिन्छ। भन्नुको मतलब हावा, पानी, प्रकाश, वर्षा र हिउँ प्रकृतिले हामीलाई के गर्छ त? फ्रीमा दिन्छ। हामीले यसका लागि पे गर्नु पर्दैन अर्थात् हामीले पैसा तिर्नु पर्दैन। अर्थात् यी गुड्सहरूको सप्लाई डिमान्ड भन्दा के छ त? बढी छ र यी वस्तुहरू के छन् त? जति चाहिने हो त्योभन्दा बढी उपलब्ध छ। भन्नुको मतलब air, water, sunlight, rainfall, snow के हुन् त? फ्री गुड्स हुन्। फ्री गुड्स हामीलाई नेचरले फ्रीमा दिँदो रहेछ अर्थात् हामीले कन्ज्युम गरे बापत पे गर्नु नपर्ने रहेछ। फ्री गुड्स मानिसको आवश्यकताभन्दा बढी मात्रामा उपलब्ध रहेछ र फ्री गुड्सको सप्लाई चाहिँ डिमान्डभन्दा बढी रहेछ। त्यस्तै गरी नवौँ रहेको छ गिफेन गुड्स। गिफेन गुड्स भनेको त्यस्ता इन्फेरियर गुड्स हुन् जसको प्राइस बढ्दा अत्याधिक डिमान्ड हुन्छ। भन्नुको मतलब जसको प्राइस घट्दा डिमान्ड के रहेछ त? घट्ने रहेछ। भन्नुको मतलब गिफेन गुड्स भनेका कमर्सल अर्थात् त्यस्ता लो क्वालिटी गुड्स हुन् जसको प्राइस बढ्दा अत्याधिक डिमान्ड हुन्छ भने जसको प्राइस घट्दा डिमान्ड पनि घट्ने गर्छ। भन्नुको मतलब प्राइस र डिमान्ड बीच पोजिटिभ रिलेसनसिप हुन्छ। मैले ठ्याक्कै गिफेन गुड्सको डेफिनेसनलाई सेटिस्फाई गर्ने इक्जाम्पल चाहिँ हालसम्म भेटेको छैन, तर इकोनोमिस्टहरूले यो के गर्छ त? एक्जिस्ट गर्छ भन्ने गर्छन्।